यो कुरा चाहिँ अहिले थाहा चाहिँ मैले यहाँ साथीहरू, हेलो साथीभाइहरू नमस्ते। सो साथीभाइहरू, म चाहिँ निमसङलाई ट्युसनबाट लिएर डाइरेक्टली हामी जाँदैछु लाज रिजोर्ट। किनभने निमसङलाई के खानु मन लाग्यो अरे सुन्नु ल। बेबीलाई के खानु मन लाग्यो अरे?
Cake.
Or
Chocolate cake.
Chocolate cake अनि डोनट चाहिँ? डोनट नखाने नि मम्मी त अब केक चाहिँ ठिकै आमा छोराको लङ वक पनि हुन्छ भनेर नि त, किनभने म मोटाइको छु भन्छ अरे नि त।
खाने दुईटा।
कति झरेको ब्याग घुम्दिनु। हामी दुईजना जान्छु ल, जो तपाईँहरूलाई देखाउँछु ल निमसँग मैले के के खान्छु भनेर।
मैं चला डगर डगर
ढुन्डो उसे वो किधर, वो रोशनी सी आसमां में छा गई कहीं, वो दिल में बस गई कहीं।
दिन उसे वो किधर कहीं।
79111।
हेलो गाइस, नमस्ते। आज हामीले यो खाएको, यो खाएको, यो खाएको।
एउटा निमसङको चाहिँ एउटा डोनट, एउटा चक्लेट केक खानुहोस्। सुत्ता गर्नु पहिला,
सुता सुता।
खानु अब।
Ouch, ouch.
आमा कस्तो
टेस्टी।
टेस्टी
म चक्लेट लियो।
लिनु बेबी।
अब तपाईँको त
म खाँदिनँ तपाईँको आफै खानु।
मलाई पनि देऊ।
मलाई पनि दिनु भन्नु पहिला।
मलाई पनि दिनु। वाउ,
टेस्टी गरम नि। गाइस अब चाहिँ यो डोनटमा चाहिँ निमसङले चाहिँ सोस मिसाएर खाने अरे हो। अघि पनि खायो उसले। निमसङलाई कस्तो लाग्यो बेबी?
अच्छा।
लु
Wow, tasty moss. Yeah, yes.
हेर्नु आँगन कस्तो बढिया।
Bye.
सुनेन अङ्कलले। चलो लेख्नु आरामले, लेख्नु आरामले, सुन्दरले, ओके? गडबड गर्नुहुन्नस् नि। सो गाइस हामी दुईजना चाहिँ घुमेर त्यहाँ केक सेक खाएर हामी चाहिँ आयो होइन। अनि अब चाहिँ बनाउँदैछु म चिकन फ्राई खाने अरे, नर्मल जस्तो तेलमा फ्राई गर्छ नि त्यस्तो। अनि त्यहाँबाट आलुलाई नर्मल तेलमा फ्राई गरेर अनि दालसँग चाहिँ भात खाने अरे। आज बाउ र छोराको चाहिँ डिमान्ड, आमा चाहिँ बनाउनु पर्यो हो। अहिले निमसङ र म छु घरमा, निमसङको आपा चाहिँ ड्युटीबाट आएको छैन। अब चाहिँ म तपाईँहरूलाई बनाएर देखाउँछु ल।
Mummy, done.
हजुर Done. को ममाले चेक गर्छु भयो। सो गाइस निमसङले चाहिँ गरेछ हो, गर्नु चाहिँ गरेछ उसले, पुरा यताउता कोतारेर नि त नि अलिक इरेज गरिदिएको मैले चाहिँ। मलाई चाहिँ यो कुरा चाहिँ अहिले थाहा हुँदैछ होइन, मलाई चाहिँ थाहा थिएन यो कुरा। निमसङले मलाई अहिले भन्दैछ यो कुरा। के हो म तपाईँहरूलाई बताउँछु ल, उसको मुखबाट सुन्नु ल तपाईँहरू। म त हे भयो कि एकछिन सुन्दा त। बेबी तपाईँले लबुबु के गरिदिनु भयो अरे? हजुर किन?
मम्मी मन हुँदैन
ल मम्मीको पैसा स्वाहा
छ त।
खोइ। अनि तपाईँले लबुबु किन किनिदिनु भनेको मम्मीलाई?
ऊ त मैले झुट मारेको
ल अनि किन जलाएको त लबुबु चाहिँ?
यतिकै। मम्मी, ऊ त्यो लाबु भूत के के गरिदिन्छ, मान्छेहरूलाई पनि मारिदिन्छ।
हजुर हो हो,
यसले त जलाइदिएको।
मम्मीलाई त थाहै थिएन।
मम्मी, मैले नाकबाट उल्टी गरेको होइन, अरूबाट उल्टी गरेको होइन, तर चाहिँ किन झुट मारेको?
हो कसले जलायो? तपाईँले कसरी जलायो अनि लबुबु चाहिँ?
मेरो पापाले जलायो।
पापा र तपाईँले? अनि
म सिर्फ पापाले जलायो,
हो तपाईँले जलाउनु भने कि पापाले जलाइदियो डाइरेक्ट?
मैले जलाउनु भन्यो।
हो। सो लु है साथीहरू, यहाँ चाहिँ भात, यहाँ चाहिँ भेज सब्जी हो, आलु सिमी फुलकोपीको, यो चाहिँ निम्सङको आपाको, यो मेरो, यो बेबीको। अनि यहाँ चाहिँ गरम हुँदैछ दाल, उम्लिँदैछ I mean. अनि यहाँ छ फ्राई गरेको चिकन, अनि यो चाहिँ फ्राई गरेको आलु बेबीले खाँदैछ।
लु है साथीभाइहरू, हामी चाहिँ खानु थालेको खाना। यहाँ चाहिँ चटनी।
है, हाम्रो भाले पनि फोन गर्यो सानो।
लु साथीहरू, अहिले चाहिँ मैले यहाँ के भन्छ यसलाई, यो धनियाँ हो, धनियाँ, अनि के पो थियो यो सागको नाम, लेटेस, अनि उसके बाद ला कस्तो नाम भुलेँ यार, छेपी पत्तालाई चाहिँ काटेर यहाँ मिक्स गरेको छ पुताङको लागि हो। अनि यहाँ चाहिँ छ मैदा गुनेर राखेको। अनि अब चाहिँ यो चिकन फ्राई गर्ने हो। तपाईँहरूलाई देखाउँछु कसरी बनाउँछ भनेर। एकदम सिम्पल छ, त्यस्तो केही हार्ड चाहिँ छैन। अब यो जस्तो यो मैले सागसब्जीहरू काटेर राखेको छ नि, अनि त्यहाँबाट यो मैदालाई चाहिँ यस्तो यस्तो लम्बा लम्बा हातले रोल गर्नुपर्छ। अनि त्यहाँबाट त्यो रोल गरेर उबाल्नुपर्छ। उब्लेपछि त्यो पाकेपछि चाहिँ यो मिक्स गरेर अगर खोर्सानी जति खान्छ त्यति खोर्सानी हालेर नुन हुजिङ चाहिँ हाल्नुहुन्न, हुजिङ सायद अलिक कसो कसो हुन्छ नि त। अनि त्यही भएर अनि छुर्पी हाल्यो कुटेर बढिया। साथीहरू यहाँ यो पुताङ चाहिँ हो एक प्रकारले I mean एडी हुन्छ नि, एडी जस्तो पनि हो, तर एडीलाई चाहिँ अब फ्राई गर्छ नि त तेलमा, त्यही भएर। अनि यसलाई चाहिँ यस्तो पतला पतला गरेर लामो लामो बनाउनुपर्छ। योभन्दा पनि लामो हुन्छ, तर यतिको ठिकै छ मेरो लागि चाहिँ हो। अब यसलाई पुरा यो मैदालाई चाहिँ यस्तो गर्दै यहाँमा चाहिँ फर्स्टमा तपाईँको सुक्खा मैदा पनि घुराउनुपर्छ, नै त भने चिप्किन्छ। अब म फटाफट यस्तो गर्छु।